Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। शिक्षा क्षेत्रको गतिविधि समेटिने कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आइरहेको यो कार्यक्रम हरेक सोमबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, शिक्षा दर्पणको आजको एपिसोडमा हामीसँग शिक्षा समाचारसँगै शिक्षा विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ समाचार।
MSc SSD program department of architecture institute of इन्जिनियरिङले भूकम्पपछिको पुनर्स्थापना, पुनर्वास र पुनर्निर्माणमा आधारित भएका विषयहरू समेटिएको किताब the built environment and associated प्र्याक्टिसेसको तेस्रो खण्डको विमोचन गरेको छ।
अब विद्यार्थीहरूले चाहिँ खासमा मास्टर्स कम्प्लिट गर्दाखेरि चाहिँ उनीहरूले एउटा आर्टिकल पब्लिसै गर्नुपर्छ भन्ने छ हैन, र चाहिँ एउटा रिसर्चको ट्रेन्ड पनि बढोस् भन्ने हिसाबले विद्यार्थीहरूलाई एन्करेज गर्नुको लागि चाहिँ अब आर्टिकल लेखेर पब्लिकेसन पनि गरोस् भन्ने हिसाबले चाहिँ एउटा प्लेटफर्म पनि हो, यो पनि एउटा प्लेटफर्म पनि हो, तर विद्यार्थीहरूको लागि मात्रै होइन, अरू सबै खाले के भन्छ फिल्डबाट पनि यसमा कन्ट्रिब्युसन चाहिँ गर्न सकिन्छ।
प्राध्यापक तथा विद्यार्थीहरूको सहभागितामा प्राध्यापक डाक्टर सुदर्शन राज तिवारी र योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलले संयुक्त रूपमा किताबको विमोचन गर्नुभएको थियो। ललितपुरको सानेपामा अवस्थित रेडियन्ट रिडर्स एकाडेमीले आफ्नो वार्षिक कार्यतालिका अन्तर्गत गत बुधबार radiant star cum culture day सम्पन्न गरेको छ। स्कुलले किताबी ज्ञान मात्र होइन, अन्य अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागिता गराउँदै विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको व्यवस्थापक जीवन सापकोटाले कार्यक्रम शिक्षा दर्पणलाई जानकारी दिनुभयो।
विद्यार्थीले चाहिँ के पाउँछन् भन्दा पनि उनीहरूभित्र रहेको प्रतिभालाई चाहिँ प्रस्फुटन गराउने र भोलि चाहिँ कोही विद्यार्थी पढाइमा राम्रो हुनसक्छ, कोही विद्यार्थी सिङ्गिङमा राम्रो हुनसक्छ, कोही विद्यार्थी डान्समा राम्रो हुनसक्छ। र अहिलेको यो टेक्नोलोजी चाहिँ पहिला चाहिँ कस्तो समय थियो, एक समय पढ्नुपर्छ, पढेर सर्टिफिकेट मात्रै ठुलो कुरा हो, सर्टिफिकेटले मात्रै गरी खान सकिन्छ भन्ने समय थियो भने अहिलेको समय भनेको चाहिँ यो टेक्नोलोजीको समय भएको कारणले गर्दा विद्यार्थीहरूले विविध क्षेत्रबाट चाहिँ आफूलाई अगाडि बढाउन सक्छन् र त्यही क्षेत्रमा गरी खान सक्छन् भन्ने चाहिँ प्रति रहेको हुँदाखेरि त्यसैलाई हामीले प्रस्फुटन गराउनको लागि यो कार्यक्रम आयोजना गर्छौँ।
रेडियन्ट रिडर्स एकाडेमीमा 3 देखि कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीले रेडियन्ट स्टार कम कल्चर डेमा भाग लिएका थिए। रेडियन्ट स्टारमा विजेता हुने विद्यार्थीलाई ट्रफी र मेडल प्रदान गरिएको थियो। विद्यार्थीहरूले गीत नृत्य प्रस्तुत गरेको कार्यक्रममा शिक्षक, अभिभावक, कर्मचारीसँगै अन्य विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
दर्शकवृन्द, शिक्षा समाचारपछि अब हेरौँ शिक्षा विशेष यो रिपोर्ट।
एउटा विद्यालय कस्तो हुनुपर्ला? कक्षाकोठा, बेन्च, विद्यार्थी, शिक्षक, यसैको एकीकृत चित्र नै विद्यालय हो जस्तो लाग्न सक्छ तपाईहरूलाई। तपाईँका छोराछोरीहरू विद्यालयमा गएर के गर्छन् भनेर सोध्ने हो भने तपाईँको सिधा जवाफ हुन सक्छ पढ्न। यी सबैबाट फरक एउटा यस्तो विद्यालय छ जुन तपाईहरूको कल्पनाभन्दा पर हुन सक्छ। यहाँ ठुला ठुला खेलमैदानदेखि फलफुल अनि सागसब्जीका बगैँचाहरू जताततै देख्न सकिन्छ। हेर्दा यो एउटा विद्यालय मात्र नभएर प्रयोगशाला जस्तै देखिन्छ र यहाँ विद्यार्थीहरू पढ्न होइन सिक्न आउँछन्। यो विद्यालय हो रामेछाप जिल्लाको मन्थली नगरपालिकाभित्र पर्ने मन्थली मावि। विक्रमसम्म 2012 सालमा प्रावि तहबाट सुरु भएको यस विद्यालयमा हाल 2000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्।
यो मन्थली माध्यमिक विद्यालय चाहिँ 2012 सालमा महेन्द्रदय प्राविको नामबाट स्थापना भयो र त्यसपछि यो 2033 सालमा निमावि, 2048 सालमा मावि, 2049 सालमा उच्च मावि अनि 2059 सालमा टेक्निकल स्कुल हुँदै यो चाहिँ समग्रमा विकसित भएको छ। र हाल चाहिँ अहिले यहाँ हाम्रो इसिडीदेखि 10 कक्षासम्म 1308 जना विद्यार्थी छ र 11 12मा 510 जना विद्यार्थी छ र टेक्निकलपट्टि 231 जना विद्यार्थी छ र समग्रमा 2000 भन्दा बढी विद्यार्थीहरू पढ्ने जिल्लाकै सबभन्दा ठुलो विद्यालयको रूपमा यो मन्थली माध्यमिक विद्यालय चिनिन्छ।
विद्यालयले किताबी ज्ञानलाई मात्र भन्दा पनि विद्यार्थीहरूको रुचि अनुसारका अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएकाले पनि यस विद्यालयमा विद्यार्थीहरूको बढी चाप देख्न सकिन्छ। त्यसैले होला सिन्धुली, ओखलढुङ्गा तथा दोलखादेखिका विद्यार्थीहरू यस विद्यालयमा पढ्न आएका छन्।
अब त किताबी ज्ञान बाहेक हामी चाहिँ खास गरी अतिरिक्त क्रियाकलापहरूमा हाम्रो चाहिँ वार्षिक क्यालेन्डर अनुसार नै हामी काम गरिरहेका छौँ र हाम्रो क्यालेन्डर बाहिरै टाँसेका छौँ हामीले। त्यो बाहेकै फेरि खेलकुदको हाम्रो फेरि वार्षिक क्यालेन्डर छ। खेलकुदमा जस्तो अब यी उसु, कराते, तेक्वान्दोमा हामी स्पेसल क्लासहरू विद्यार्थीहरूलाई चाहिँ फ्रीमा दिइरहेका छौँ। विद्यार्थीहरू कोही गिटारमा इन्ट्रेस्ट छ, कोही मादलमा इन्ट्रेस्ट छ, कोही नृत्यमा इन्ट्रेस्ट छ भने हामीले ती पनि सुकुवासरी कार्यक्रममा हामीले राखेका छौँ। जिल्लाभरिमै सबभन्दा बढी स्काउट उत्पादन गर्ने हामी विद्यालयको रूपमा पनि चिनिन्छौँ, किनकि हाम्रो लगभग 400 विद्यार्थी स्काउटमा सहभागी हुनुहुन्छ। यी लगायतले गर्दा चाहिँ मन्थली स्कुलमा मलाई लाग्छ अभिभावकहरूको आकर्षण बढेको छ। संस्थागत विद्यालयको भन्दा हामीसँग राम्रो पाठ्यक्रम नै हामीले चाहिँ लगाइरहेको हुनाले जिल्लाभरिको, त्यसपछि छिमेकी जिल्ला सिन्धुली, ओखलढुङ्गा इभन दोलखाको पनि हामीसँग अभिभावकहरू बच्चा लिएर आउनु भएको छ।
विद्यार्थी र अभिभावकहरूमा यो विद्यालयप्रतिको मोह यति छ कि 2076 सालको शैक्षिक सत्रमा 200 भन्दा बढी विद्यार्थीका आवेदन विद्यालयले लिन सकेन। यो विद्यालयको शैक्षिक वातावरण र विद्यार्थीहरूप्रति शिक्षकको स्नेहकै कारण विद्यार्थीहरूमाझ यो विद्यालय यति लोकप्रिय बनेको छ।
मैले यो विद्यालयमा पढ्न थालेको चाहिँ म 9 क्लासदेखि यहाँ आएको। यो विद्यालय मलाई अत्यन्तै राम्रो लाग्छ, एकदम रमणीय, सुन्दर अनि शान्त पनि छ। यहाँ पिसफुल इन्भाइरोमेन्ट पनि छ। यो विद्यालयमा धेरै नै क्वालिटेटिभ टिचर्सहरू हुनुहुन्छ, उहाँहरूसँग नि धेरै नै एक्सपिरियन्स छ, धेरै राम्रो राम्रो विद्यालयबाट आफू पढेर अनि यहाँ पढाउन आउनुभएको हो। अनि यहाँको फेसिलिटीहरू पनि राम्रो छ, आफूले चाहेको कुराहरू पनि टिचरहरूलाई भन्दा उहाँहरूले फुलफिल गरिदिनुहुन्छ र टिचरहरू पनि फ्रेन्डली हुनुहुन्छ। त्यही हो।
यो सरकारी विद्यालय हो, तर पनि यस विद्यालयले समयको परिवर्तनसँगै शिक्षाको क्षेत्रमा प्रविधिलाई पनि सँगसँगै अघि बढाएको देख्दा लाग्छ विद्यालय होस् त मन्थली मावि जस्तै होस्।
कहिलेकाहीँ चाहिँ लिजर पिरियडहरू हुन्छ, त्यस्तो बेला पनि हामी यहीँबाट इन्स्ट्रक्ट गरेर विद्यार्थीहरूलाई काम दिन सक्छौँ। एकैचोटिमा हामी लगभग चाहिँ 4वटा, 5वटा, 6वटासम्म क्लासहरूलाई पनि यतैबाट इन्स्ट्रक्ट गरेर विद्यार्थीहरूलाई काम दिन सक्छ, त्यसको फलोअप गर्न सकिन्छ। 5 देखि 7 मिनटको हामी मेडिटेसन गराउँछौँ र त्यो मेडिटेसन चाहिँ नि विद्यार्थीहरू सबैले त्यसमा साइलेन्ट सिटिङमा बस्छन्, विभिन्न किसिमको म्युजिकहरू यहाँबाट प्ले गरिन्छ, त्यो आधारमा उनीहरूले चाहिँ मोटिभेट हुने मौका पाउँछन् र साइलेन्ट सिटिङको मौका पाउँछन्। खास गरेर चाहिँ एकैचोटि 36वटा क्लासहरूमा एकैचोटि यहाँबाट सूचना फ्लो हुन्छ र त्यस्तो किसिमको यसबाट फाइदा भइरहेछ।
मन्थली माविको यस किसिमको संरचना, शिक्षा प्रणाली र विद्यार्थीको आकर्षण देख्दा यस किसिमको सम्भव र त्यो पनि सरकारी विद्यालयमा भन्ने सवाल तपाईमा उब्जिएको होला, तर यो यथार्थ हो। आखिर कसरी यो सम्भव भयो त?
हामीलाई चाहिँ यहाँ 19 जना हामी हेडमास्टर छौँ भन्ने हामीलाई अनुभूति छ। कुनै जम्मा एक ठाउँमा पावर सेन्टर्ड हुन्छ नि, यो पावर चाहिँ एकदम स्क्याटर्ड छ, चारैतिर फैलिएको छ र त्यसले गर्दा हामीलाई चाहिँ ओननेस, अल टिचर्स, जति टिचरहरू छ सबैले चाहिँ एउटा हेडमास्टरले मात्रै गर्नुपर्ने होइन भन्ने हो भन्ने छैन कि हामी सबै हेडमास्टर हौँ, सबै यो स्कुलका चाहिँ अभिभावक हौँ। र सबैभन्दा यहाँको राम्रो पार्ट के हो भने व्यवस्थापन समिति जो छ त्यो कोअपरेटिभ छ। हामीसँग चाहिँ अब हामीलाई त्यस्तो व्यवस्थापन समितिले यस्तो गर्छ कि त्यस्तो गर्छ कि भन्ने किसिमको भय छैन। र दोस्रो कुरा, हामी खट्दै जाँदा विगतभन्दा अहिले चाहिँ अभिभावकहरू चाहिँ हामीप्रति चाहिँ अब एकदम चाहिँ पोजिटिभ छन्। त्यो पोजिटिभिटीले गर्दा चाहिँ हामी चाहिँ पोजिटिभली भाइब्रेट भयौँ। हामी पोजिटिभली भाइब्रेट भएपछि हामीले चाहिँ काम गर्नमा हामीलाई रहर छ, कुनै बाध्यता छैन।
यस विद्यालयका शिक्षक शिक्षक मात्र नभई 2000 भन्दा बढी विद्यार्थीको अभिभावक बनेर बालबालिकाको भविष्य निर्माणमा रात दिन लागिरहेका छन्। यहाँका हरेक शिक्षकहरूले राम्रोको साथसाथै हाम्रो हो भनेर विद्यालयलाई आत्मसात गरेकाले नै यस विद्यालय आज यो अवस्थामा आइपुगेको हो।
विद्यालय राम्रो पार्नको लागि चाहिँ अब यो सरहरू अहिले लगनशील हुनुपर्ने छ। एकजुट भएर हामी त्यही छँदैछौँ हामी त होइन। सरहरू चाहिँ बिहानदेखि बेलुकासम्म खट्नु भने तपाईँको छ नि एउटा विद्यार्थी पढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ अब बिहानदेखि बेलुकासम्म आएर स्कुलमा ड्युटी गर्नु पर्यो, नम्बर 1 होइन। अब विद्यार्थीको छ नि अभिभावक चाहना राम्रो शिक्षक आउनुपर्ने भनिन्छ।
हामी राम्रो ल्याइरहेको छौँ हामीले पनि होइन। राम्रो बनाउनलाई चाहिँ राम्रो पनि हुनुपर्यो, हाम्रो पनि हुनुपर्यो।
सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने दृष्टिकोणलाई चिर्दै यस विद्यालयले गरेको प्रयत्न र विद्यार्थीहरूमा परेको प्रभावले गर्दा नै विद्यार्थीहरूको पहिलो रोजाइमा यो विद्यालय पर्ने गरेको छ।
हाम्रो स्कुलमा चाहिँ मिडियम दुईवटा छ, इङ्ग्लिस मिडियम, नेपाली मिडियम, र हामीलाई यहाँ बोर्डिङको जस्तै फिल हुन्छ। जे होस् हामीले इङ्ग्लिस पनि सिकिरहेको छौँ र नेपाली दुइटै। मेरो विचारमा चाहिँ अब सबै शिक्षकहरूले आफ्नो विद्यार्थीलाई अनि आफ्नो विद्यालय अगाडि बढाउने सोच हुन्छ जसको पनि, र यो विद्यालयको टिचरहरूले पनि आफू आफू धेरै मेहनत गरेर यस्तो हरियाली वातावरण, रुख बिरुवाहरू रोप्न लगाउनुहुन्छ हामीलाई पनि। र त्यही हो, अब जसलाई पनि आफ्नो स्कुल राम्रो अगाडि बढोस् भन्ने हुन्छ।
पहिल्यैदेखि नेपालको उसमा हेर्नु पर्दाखेरि सबैले नै यो बोर्डिङमा नै पढाइ चाहिँ राम्रो हुन्छ, सरकारी स्कुलमा खासै राम्रो हुँदैन भन्छन्। त्यो परम्परालाई तोडेर पनि सरकारी स्कुलमा पनि साइन्स पढेर केही गर्न सकिन्छ, ठुलो मान्छे बन्न सकिन्छ भनेर चाहिँ आएको हो।
विद्यालय प्रशासन र यहाँका शिक्षकहरू मन्थली माविमा मात्र सीमित छैनन्। रामेछापका अन्य विद्यालयहरूमा यहाँका शिक्षकहरूले समय समयमा गएर दिने गरेको तालिम पनि उदाहरणीय छ। यसै वर्षदेखि मन्थली माविले मन्थली नगरपालिकाको सहयोगमा जिल्लामै पहिलो पटक 11 र 12 कक्षामा निशुल्क विज्ञान संकायमा कक्षा समेत सञ्चालन गरेको छ।
लगभग वार्षिक 50 लाख जति खर्च गरेर फ्रीमा कक्षा 11मा साइन्स अध्यापन गर्दैछौँ। रामेछापभित्रै किन चाहिँ साइन्स सञ्चालन गर्न सकिन्न भन्ने पनि हामीलाई जुन चुनौती थियो त्यसलाई चिर्दै मन्थली नगरपालिकासँग सहकार्य गर्दै हामी चाहिँ यो वर्षदेखि हामी फ्रीमा साइन्स पढाउँदैछौँ र हाम्रो 27 जना विद्यार्थी ए प्लसकै 7 जना हुनुहुन्छ, लगायत 27 जना विद्यार्थी चाहिँ हाम्रो साइन्समा भर्ना हुनुभएको छ। मलाई लाग्छ यो कार्यक्रमले आगामी दिनहरूमा चाहिँ ठुलो एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ रामेछाप जिल्लामा दिन्छ।
सरकारी विद्यालय भन्ने बित्तिकै हाम्रो दृष्टिकोण नै परिवर्तन हुन्छ, तर मन्थली मावि जस्ता नमुना विद्यालयहरूले पछिल्लो समय नेपालको शिक्षा क्षेत्रमा ल्याएका सकारात्मक परिवर्तनलाई हामीले आत्मसात गर्ने हो भने सरकारको लगानी र हाम्रा बालबालिकाको उज्जवल भविष्यको परिकल्पना हामी नेपालमा नै गर्न सक्छौँ। कार्यक्रम शिक्षा दर्पणका लागि क्यामेरामा राम तामाङका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ,
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शिक्षा दर्पण अनि हामी कुरा गर्दैछौँ शिक्षा क्षेत्रका विविध विषयमा।
शैक्षिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल नवलपुर जिल्लाको गैँडाकोटमा रहेको सूर्य विनायक इङ्ग्लिस स्कुलले प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना अनुसार विद्यार्थीलाई गुणस्तरीय र जीवन उपयोगी शिक्षामा जोड दिँदै आएको छ।
हाम्रा विद्यार्थीहरूलाई यो जीवन उपयोगी ज्ञान सिपका कुराहरू, जस्तो अब हामीले अहिले त्यो हाम्रो 8, 9, 10, 7 मा पढ्ने बच्चाहरूलाई टपरी भन्ने के हो, अब उनीहरूले नाम पनि बिर्सिसकेको अवस्थामा विद्यार्थीहरूलाई हामीले मिस म्याडमहरू लगाएर टपरी लगाउन सिक्ने सिप विद्यार्थी गर्ल्सहरूलाई त्यो दिएका छौँ। अनि अरू विद्यार्थीहरूलाई जस्तो कार्पेन्ट्री, सामान्य घरमा एउटा के अरे काँटी ठोक्नु पर्यो भने त्यसपछि कार्पेन्टर खोज्न जाने अवस्था भएको हुनाले कार्पेन्ट्री सम्बन्धी यो विभिन्न समय समयमा हामीले कार्पेन्टरै ल्याएर तालिम दिने। अनि अर्को अनुशासनलाई हामीले बढी जोड दिनुपर्छ भनेर हामीसँग यो जिल्लामै नभएको के छ भने 6देखि 9सम्मको विद्यार्थीलाई हप्ताको 2 पिरियड संस्कृतको क्लास सभ्य, किनभने संस्कृत भनेको भाषाको जननी हो र त्यहाँनिर सभ्यता पनि बढी छ, त्यो विश्वासमा हामीले संस्कृतको क्लास पनि सुरु गरेका छौँ। यो चाहिँ प्रभावकारी भएको छ।
किताब पढेर मात्र विद्यार्थी योग्य र सक्षम नबन्ने भन्दै सूर्यविनायक स्कुलले विद्यार्थीमा भएको प्रतिभा र क्षमतालाई बुझेर विभिन्न अतिरिक्त क्रियाकलाप पनि सञ्चालन गर्ने गरेको छ, जसका कारण विद्यार्थी अतिरिक्त क्रियाकलापमा निकै अब्बल छन्।
फिजिकल डेभलपमेन्टको लागि जस्तो हामीले हरेक फ्राइडेमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत नै अब कोही विद्यार्थीहरू फुटबलमा इन्ट्रेस्ट राखेको हुन्छ, फुटबल चाहिँ खेलाउँछौँ, कोही विद्यार्थी क्रिकेटमा इन्ट्रेस्ट राखेको हुन्छ, क्रिकेट खेलाउँछौँ। अब अहिले आएर हाम्रो विद्यार्थीहरूलाई कबड्डीमा पनि प्र्याक्टिस गराउनुपर्छ है भनेर कबड्डीमा पनि हामीले गराएका छौँ। र हरेक दिन बिहान एसेम्ब्लीको समयमा हामीले एसेम्ब्लीमा 2-3वटा पिटी ड्रिलहरू पनि त्यो एउटा फिजिकल्ली डेभलप गराउनलाई त्यो पनि गर्छौँ। अनि अर्को जस्तो अब मेन्टल्ली पनि डेभलप गराउनको लागि हाम्रो एसेम्ब्ली चाहिँ युनिक चाहिँ छ, किनभने हरेक दिन एसेम्ब्लीमा 4-5वटा जेनरल नलेजका क्वेसनहरू अनि हरेक दिन एउटा एउटा विद्यार्थीलाई आफ्नै सेलेक्टेड टपिक्समा स्पिच दिन लगाउँछौँ। त्यस कारणले विद्यार्थीको अगाडि बढ्न सक्ने, बोल्न सक्ने अनि आफूलाई चाहिँ फ्री फिल गर्ने चाहिँ वातावरण बनेको छ।
यो स्कुलले विद्यार्थीलाई पढाउने र सिकाउने तौर तरिका निकै भिन्न छ। त्यसैले होला अभिभावक र विद्यार्थीको रोजाइमा पर्दै आएको छ सूर्यविनायक स्कुल। स्कुलले विद्यार्थीलाई किताब मात्र पढाउँदैन, संस्कार समेत सिकाउने गरेको छ।
हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरू हुने गर्दछ, जस्तै सिङ्गिङ, डान्सिङ, एङ्करिङ, क्रिकेट, फुटबलहरू हुने गर्दछ। हाम्रो विद्यालयको एसईई, बिएलई लगायत अन्य इक्जामहरूमा पनि जिल्लाभरिबाटै राम्रै अङ्कहरू आइरहेको छ र हाम्रो विद्यालय अतिरिक्त क्रियाकलापको हिसाबमा पनि जिल्लामा प्रथम नै छ।
अब हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुने गर्दछ। विद्यार्थीहरूलाई प्राकृतिक वातावरणबाट शिक्षा ज्ञान गुणका कुराहरू सिकाइनेछ। अब जस्तै दियो काट्ने, टपरी बुन्ने, काठ काट्ने जस्ता कुराहरू विद्यार्थीहरूलाई सिकाइनेछ। इन्टर स्कुल प्रोग्रामहरूमा चाहिँ एकदम अब्बल छ।
आजको युग प्रतिस्पर्धाको युग हो। शैक्षिक उपलब्धिले मात्रै विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सकिँदैन भन्दै सूर्यविनायक इङ्ग्लिस स्कुलले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी समय सापेक्ष शिक्षा दिँदै आएको छ।
अहिले एकदम कम्पिटिसन छ, त्यसले गर्दा यो ओभरअल उनीहरूको डेभलपमेन्टको लागि चाहिँ विद्यालयले हामीले धेरै किसिमको रोलहरू खेलिरहेका छौँ। त्यसमा अब विशेष एउटा तहगत एउटा हामीले रोल पनि खेलेको छौँ। अलिक सानो लेभललाई चाहिँ जस्तो अलिक लाइफ स्किल प्रोग्रामलाई हामीले अलिक फोकस गरेका छौँ। जस्तो विद्यार्थीहरूलाई मकैको गेडागुडी छरेर त्यसलाई चाहिँ पिकिङ गर्ने, त्यसमा पनि एउटा के छ स्किल छ, घरमा केही पोखिन्छ होइन खेलाउँदा ओर्दा, त्यो चाहिँ उनीहरूको बोर्डिङबाट नै यसो सिकोस् भनेर चाहिँ तर लाइफ स्किललाई चाहिँ हामीले एकदमै उयो गरेका छौँ है, एकदमै म्याक्सिमम् फोकसिङ गरेका छौँ।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भन्ने उद्देश्यका साथ अघि बढेका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ नवलपुर जिल्लाको गैँडाकोटमा रहेको सूर्यविनायक इङ्ग्लिस स्कुल।
अबको प्रसङ्गमा हेरौँ यो अर्को शिक्षा विशेष रिपोर्ट।
चितवनको मङ्गलपुरमा अवस्थित यो विजय सहकारी इङ्ग्लिस स्कुलमा नर्सरीदेखि 10 कक्षासम्म अध्यापन हुने गर्दछ। स्कुलमा हाल 600 विद्यार्थी अध्ययनरत छन्। 189 जना सेयर सदस्यहरू मिली स्थापना गरिएको विजय दुग्ध उत्पादन सहकारी संस्थाले यो स्कुल सञ्चालन गरेको हो।
विजय सहकारी इङ्ग्लिस बोर्डिङ स्कुल विशुद्ध रूपमा यहाँ नजिकै हामीसँग विजय दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड भन्ने छ, जुन 189 जना किसानहरू जुन त्यसको सेयर होल्डर हुनुहुन्छ र ती सेयर होल्डरका बच्चाहरूलाई नजिकैका महँगा बोर्डिङहरूमा जानको लागि अप्ठ्यारो भयो, अलिकति असहज भयो र गुणस्तरीय शिक्षाका लागि अब नजिकै हामीले आफैले बोर्डिङ सञ्चालन गर्न पाए हुन्थ्यो भनेर तिनै 189 जना किसानहरूको सहकार्यमा खुलेको बोर्डिङ हो।
अभिभावकसँग न्यूनतम शुल्क लिएर दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले सञ्चालन गरिएको विजय सहकारी इङ्ग्लिस स्कुल चितवन जिल्लाका अन्य निजी स्कुलभन्दा निकै भिन्न र पृथक छ।
नजिक रहेका अरू विद्यालयभन्दा नितान्त फरक यो मानेमा छ कि अरू विद्यालयहरू जुन सेयर होल्डर छन् उनीहरू आफ्नो व्यक्तिगत रूपमा कम्पनीहरूमा दर्ता भएर बोर्डिङ सञ्चालन गरेका छन्, एउटा नाफामुखी र जुन हिसाबले उनीहरूले कमाएर आफ्नो चाहिँ पकेटको लागि आर्जन गर्ने गर्छन्। तर यो विशुद्ध मुनाफा रहित भनौँ, किनभने 189 जना किसानहरूले आफ्ना बच्चालाई एउटा बोर्डिङको शिक्षा दिउँ भनेर, अङ्ग्रेजी माध्यमको शिक्षा दिउँ भनेर खोलेको हुनाले यसमा हामी चाहिँ मुनाफा रहित विद्यालय भन्न रुचाउँछौँ। यहाँ जति पनि हामीले चाहिँ लगानी गरेर विद्यालय खोल्यौँ, अहिले यसले कमाएकोले यसको आफ्नो भौतिक इन्फ्रास्ट्रक्चर जुन छ, फिजिकल इन्फ्रास्ट्रक्चर जुन छ, त्यो बनाउने काम भइरहेको छ। हामीले यहाँ कसैलाई पनि अहिलेसम्म मुनाफा वितरण गर्ने त्यस्तो भन्दा पनि कसरी विद्यालय बनाउन सकिन्छ भन्नेतर्फ मात्रै लागेका छौँ।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता हो। विजय सहकारी स्कुल पनि यस्तो शिक्षाले मात्र विद्यार्थीको भविष्य उज्जवल हुन्छ भन्दै विद्यार्थीलाई पढाउने, बुझाउने र सिकाउने गरेको छ। त्यसैले होला विद्यार्थीहरू स्कुलको खुलेरै प्रशंसा गर्छन्।
ECA is great in our school. Our school organize different curricular activities in every Friday, and also we have won ECA Championship Trophy. We have won Nepal third prize National Handwriting Competition. I think my school is one of the best school in my area because here teachers are qualified and cooperative. They help us in any time whenever we have problem in any subject.
हामी विद्यार्थीहरूलाई एकदमै सहज तरिकामा आफ्नो साथीहरू जसरी नै बुझाएर पढाउनुहुन्छ, जसले गर्दा हामीलाई शिक्षा लिन एकदमै सजिलो हुन्छ। हाम्रो विद्यालयलाई पठन पाठन गर्ने प्रक्रिया एकदमै राम्रो छ।
विजय सहकारी इङ्ग्लिस स्कुलमा अध्ययन गरेका विद्यार्थीले स्थापना कालदेखि नै एसईईमा उत्कृष्ट नतिजा ल्याइरहेका छन्। पढाइ सँगसँगै यो स्कुलले विद्यार्थीका लागि विभिन्न अतिरिक्त क्रियाकलाप पनि सञ्चालन गर्दै आएको छ।
विद्यार्थीहरूलाई पढाइ लेखाइमा मात्रै होइन, सम्पूर्ण कुरामा, किनभने अहिलेको 21औँ शताब्दीको शिक्षा मात्र पढाइ, किताबी ज्ञान मात्र हुँदाखेरि बच्चा चाहिँ अलराउन्डर हुनुपर्ने बाध्य जुन छ त्यो एकतर्फी मात्रै पढाइमा मात्रै भयो भने तिनले भोलिको जीवन अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले हामीले बच्चालाई सबै कुरामा निपुण बनाउनुपर्छ भनेर प्रत्येक शुक्रबार हामीले हाम्रा बच्चाहरूका लागि नर्सरीदेखि कक्षा 10 सम्मकै बच्चाको लागि प्रत्येक शुक्रबार आफ्टर फोर्थ पिरियड हामीले अतिरिक्त क्रियाकलापको कार्यक्रम गर्ने गर्छौँ। कार्यक्रममा सम्पूर्ण कल्चरल प्रोग्रामदेखि लिएर बच्चाका चाहिँ हाजिरी जवाफदेखि लिएर बच्चाको चाहिँ अरू विभिन्न कार्यक्रमहरू हामीले चाहिँ डान्सदेखि लिएर फुटसल, फुटबल जुन फिजिकल गेमहरू, दौड लगायतका सबै किसिमका कार्यक्रमहरू समेटेर हामीले चाहिँ बच्चालाई सबै कुरामा चाहिँ बच्चा निपुण हुनुपर्छ भनेर विभिन्न किसिमका कार्यक्रम गर्ने गर्छौँ। र त्यही हामीले विद्यालयमा ती गरिएका विभिन्न कार्यक्रमहरूको चाहिँ फलस्वरूप विद्यार्थीहरूले जुन किसिमको सफलता हासिल गरेका छन् मैले भनिहालेँ।
किताब घोकेर मात्रै असल नागरिक उत्पादन हुन्छ भन्ने मान्यता यो विजय सहकारी इङ्ग्लिस स्कुलले लिएको छैन। स्कुलले आधुनिक सिकाइ पद्धतिलाई आत्मसात गरेको छ। त्यसैले होला विद्यार्थीहरू परीक्षामा मात्र होइन, अतिरिक्त क्रियाकलापमा पनि उत्कृष्ट हुने गरेका छन्।
यो स्कुलले एक्स्ट्रा करिकुलर एक्टिभिटीमा राम्रो चाहिँ एउटा लेभल पार गरेको जस्तो लाग्छ। जस्तै हाम्रो वेस्ट प्याप्सनमै हाम्रो चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीमा अत्यन्त राम्रो छ। हामी च्याम्पियनसिप पनि पाएका छौँ। हाम्रो एसएलसी 2065 सालमा जम्मा 5 जना एसएलसी ब्याचका विद्यार्थीहरू थिए, राम्रो मार्क्स डिजर्भहरू प्राप्त गरे। त्यसपछि गर्दै गर्दै सबै चाहिँ एसएलसीहरूमा राम्रै चाहिँ सफल पाइरहेको अवस्था र अहिले 2074-75 को जुन ब्याचले अझ यो स्कुललाई चाहिँ अझ माथि उठाएको छ।
स्कुल खोल्नु र चलाउनु मात्र ठूलो कुरा होइन, त्यो स्कुलले कस्ता विद्यार्थी उत्पादन गरिरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हो। सेवा भावका साथ गतिलो भावी पुस्ता तयार गर्न समर्पित छ चितवन मङ्गलपुरको विजय सहकारी इङ्ग्लिस स्कुल।
दर्शकवृन्द, शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ।
कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।